Sharoda Creations. Open Mind.
धेरै कुरा गर्न ओम हस्पिटलको बारेमा नचाहे पनि मैले भन्नै पर्ने कुरो चाहिँ म त
ह्याम्स हस्पिटलमा आउनुभएछ नि तुरुन्तै फेरि। ब्ल्याक कलर कहिले लगाउन मन लाग्यो?
जिन्दगीमा कहिले पनि लगाइनँ।
ओम मणि तामाङ,
फर्स्ट नेपालको टेस्ट ट्युब बेबी मेरै हातबाट जन्मिएको हो।
अनमोल केसी।
मैले मेरै हातबाट जन्मिएको बच्चा हो। म फेरि कम्युनिस्ट होइन है।
The Creations. Open Mind.
Welcome to Saroda Creations Open Mind. Open माइन्डको special episode हामीले तपाईँलाई धेरै देखाइसकेका छौँ र धेरै भिडियोजलाई तपाईँले एकदमै मन पराउनु पनि भएको छ। अनि ओपनली कुराकानी गर्दाखेरि हामी हाई प्रोफाइलको लाइफस्टाइल कस्तो हुन्छ भनेर पनि यहाँहरूलाई चाहिँ देखाउने अनि जानकारी दिने गरिरहेका छौँ। सो आजको स्पेसल एपिसोडमा भने मसँग हुनुहुन्छ most popular doctor, celebrity doctor हुनुहुन्छ, जो चाहिँ तपाईँले नजिकबाट चिन्नुभएको होला, कतिले त ट्रिटमेन्ट पनि उहाँसँगै गराउनु भएको होला, डाक्टर भोला रिजाल, गाइनोकोलोजिस्ट स्पेसल उहाँको चाहिँ एकदमै लगाव रहेको छ र उहाँको कुरा गर्ने हो भने नेपाल मेडिकल कलेजको प्रेसिडेन्टको साथमा आइभीएफ स्पेसलिस्ट, त्यसै गरी चाहिँ अहिले ह्याम्स हस्पिटलमा कन्सल्टेन्टको रूपमा कार्यरत हुनुहुन्छ। सो उहाँको लाइफस्टाइल, लभ, रोमान्स कस्तो रहेको छ त अब हामी उहाँसँग कुराकानी गर्दैछौँ। ओके डाक्टर साहब, welcome.
धन्यवाद।
ओके, एकदम मजाले हाँस्नुभयो मैले ओपनिङ गरिरहँदाखेरि, के भयो?
होइन, यो लाइफ स्टाइलको बारेमा जुन भन्नुभयो नि, अनि अब सायद तपाईँको प्रश्न पनि त्यही हिसाबले
हजुर, होइन, एकदमै सठिक हुन्छ। हजुरलाई अब मन लाग्छ भने एन्सर दिँदा हुन्छ, लाग्दैन भने ओके।
होइन, त्यही त, त्यही हिसाबले प्रश्न पनि आउला कि यो विषयमा के, यो विषयमा के हो। म धन्यवाद दिन चाहन्छु कि वास्तवमा मान्छेहरूमा एउटा कौतूहलता हुन्छ क्या, होइन?
ओके, स्योर,
किनभनेदेखि बिहान 6 बजे 6:30 बजे पनि डाक्टर रिजाललाई यो हस्पिटलमा देखिन्छ, अपरेसन गरेको सुनिन्छ। बेलुका 8 बजे फोन गर्दा पनि म त अपरेसनमा छु भन्नुहुन्छ, होइन?
म अपरेसनमा छु।
त्यसकारण त्योभन्दा बाहेक अर्को चाहिँ लाइफै छैन कि भन्ने कौतूहलता बिचमा जुन आज तपाईँको यो छुट्टै एउटा प्रस्तुतिले अलिकति गर्छ नि, यो चाहिँ मान्छेहरूलाई अलिकति थोरै प्रष्ट हुने मौका पनि मिल्छ जस्तो लाग्छ।
हो त, यो चाहिँ हाम्रो सेगमेन्ट हो, इन्ट्रेस्टिङ। ओके, अब स्टार्ट गरौँ।
प्लिज।
ओके, ओम हस्पिटलमा बिताएका 30 वर्ष आफैले एस्टाब्लिस गरेको हस्पिटल छोड्दाखेरि कतिको पीडा भयो?
पीडा हुनु स्वाभाविकै हो
अह
र मैले धेरै कुरा गर्न ओम हस्पिटलको बारेमा नचाहे पनि मैले भन्नै पर्ने कुरो चाहिँ के हो भनेदेखि मैले विगत झन्डै यो साउन असोज कार्तिकदेखि मैले जुन ओम हस्पिटल छोडेँ, किनभने म त्यसलाई छोड्नुपर्ने बाध्यता पनि भन्दिनँ अझ, तर मैले छोडेँ।
अह ओहो,
छोड्नुको कारण चाहिँ के थियो भनेदेखि मलाई मेरो नेचरै हेर्दाखेरि म कहिले पनि कोहीसँग बसेर झगडा गरेर लडाइँ गरेर होइन, मलाई मन नपर्ने त्यस्तो वातावरण भएको हुनाले मैले देखेँ त्यहाँ वातावरण चाहिँ अलिकति धमिलियो।
ओके,
त्यहाँ धेरै साथीहरूलाई चाहिँ मलाई जुनसुकै स्टेपहरू अपनाएर पनि मलाई त्यहाँबाट हटाउन सकेदेखि उनीहरू चाहिँ माथि आउन सक्छन् कि जस्तो उनीहरूलाई लागेर उनीहरूले त्यो किसिमको एउटा वातावरण त्यहाँ सिर्जना भयो।
अह ओके, इगो,
मैले त्यसको केही सामनै नगरिकन, होइन, सायद सामना गर्न सकिन्थ्यो होला, मैले केही सामनै नगरिकन मैले अलिकति थोरै आध्यात्मिकतातिर पनि म ढल्केको हुनाले, होइन, आफै मात्रै मनन गरेर मैले परिवारलाई पनि अझ राम्रोसँग यसबारेमा छलफल नगरिकन मेरो आफ्नो सेफ्टीको लागि पनि, मेरो सेफ्टी भन्नु के हो र?
ओके,
मेरो सेफ्टी भनेकै मैले आफू सुरक्षित भएर मैले जनताको सेवा गर्न सकेँ भने त म सुरक्षित भएँ नै। मलाई सधैँ मनमा तनाव भएर बा एउटाले एउटा कुरा गर्ने हो कि, बा एउटाले केही अराउने हो कि, बा भोलि बाटामा हिँड्दाखेरि केही गर्ने पो हो कि भन्ने जस्तो त्यो भावना राखेर धेरै धेरै इगो भन्दा पनि मलाई कोसँग के इगो हुनु र हजुर अरूलाई चाहिँ के भयो भनेदेखि म त्यहाँ बसुन्जेलसम्म अरूमाथि आउन नसक्ने भयो।
भनेपछि इगो प्रब्लम भयो, छोडिदिनु भयो, इजिली छोडिदिनु भयो। नै हजुरप्रति त अरूलाई रहेछ नि त, प्रमोसन हुन सकेन भन्ने टाइपको। त्यो जहाँ पनि त्यस्तो हुन्छ होइन, फेस हामी सबैले गरेकै हुन्छौँ त्यस्तो कुराहरू।
एक्ज्याक्टली
ठिक छ, it's okay.
नहोस् भन्छु म चाहिँ।
ह्याम्समा सन्तुष्ट, ह्याम्समा सन्तुष्ट हुनुहुन्छ?
त्यसले गर्दाखेरि
ह्याम्स हस्पिटलमा आउनुभएछ नि तुरुन्तै फेरि।
म त होइन, म पहिले ओम हस्पिटल छोडेपछि अहिले पनि छोडेको के भन्ने, मेरो त्यहाँ लगानी छ र सबैभन्दा बेसी लगानी अझै पनि मेरै छ।
हजुर, लगाव त भइहाल्छ, तैपनि काम गर्न त छोड्नु भयो नि।
काम गर्न मैले छोडिदिएँ र छोड्नुपर्ने बाध्यता भनिहालेँ मैले।
ओहो हो, सरी।
र त्यसपछि म नेपाल मेडिकल कलेजमा त्यहाँको चेयरम्यान भएकोले मैले ती पहिले काम सुरु गरिहालेँ।
हजुर,
र अहिले पनि त्यहाँ म राम्रैसँग हप्तामा 4 दिन ओपिडी हेर्छु, हप्तामा 2 दिन अपरेसन गर्छु नेपाल मेडिकल कलेजमा।
ओके,
अनि त्यसपछि सोध्दै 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 जाँदाखेरि अब म खाली छु भनेपछि त साथीभाइहरूले सम्झिहाल्ने भए।
कल गरिहाल्ने भए।
त्यो सम्झिने सिलसिलामा हाम्रो चक्रराज पाण्डेजी ग्रान्डीबाट,
ओहो,
बसन्त चौधरी नर्विकबाट, राज भण्डारी हाम्रो चिरायुबाट, त्यस्तै गरेर हाम्रो आरएस भण्डारीजी ह्याम्सबाट
ओहो, रामशरण भण्डारी
होइन। अनि त्यस्तै भयो। मलाई चाहिँ अब के भयो भनेदेखि यो बनिसकेको अहिले पनि बनेको छैन, पुरा बन्दैछ, राम्रो छ, नयाँ छ।
बनिरहेछ। ओहो,
र मैले कुनै पनि ठुलो जङ्सनहरू क्रस गर्नु पर्दैन क्या।
ओके,
अहिले म जुन ठाउँमा बसेको छु त्यहाँबाट गाडी स्टार्ट गरेर 2 मिनटमा म पुग्छु म।
इजी पनि भयो पुग्नलाई।
अनि मैले सबै चिज हेर्दाखेरि त्यहाँ साथीभाइहरू पनि जो छन् नि होइन, नाम कहलिएका डाक्टर साहबहरू, डाक्टर भगवान कोइराला छ, डाक्टर अर्जुन कार्की छ होइन, युवराज शर्मा,
अह एक्ज्याक्टली, मैले त्यही भन्न खोजिरहेको थिएँ। ह्याम्स हस्पिटलले चाहिँ पछिल्लो समय ओहो एकदमै नाम चलेको पपुलर सेलिब्रिटी डक्टरहरूलाई ल्याएर चाहिँ एउटै हस्पिटलमा राखिरहेछ। यो चाहिँ हस्पिटलले कुन एउटा यो एउटा हुन्छ नि, हरेक मान्छेको काम गर्दाखेरि चाहिँ बिजनेस स्ट्राटेजी हुन्छ, त्यो त्यही हो कि के हो खासमा?
होइन होला त्यसमा पनि होइन।
उहाँहरूको हो पनि त्यसमा
त्यो कस्तो हुन्छ भने सबैले बलेकै आगो ताप्ने त हो नि होइन।
ताप्ने हो। डाक्टर भोला रिजाल पनि बलेकै आगो ताप्न जानुभएछ।
होइन, बलेको आगो ताप्नको लागि त्यही त होइन।
होइन, यहाँको परिस्थिति त्यस्तै पर्यो।
त्यो अब जहाँ काम गर्थेँ म बिहान 6 बजीदेखि लिएर बेलुकासम्म एकै ठाउँमा काम गर्थेँ म होइन।
हजुर हजुर,
त्यो एउटा पनि एकातिर पाटो त्यो थियो, अर्कोतिर अहिले जहाँ म ह्याम्समा काम गर्दैछु होइन, त्यहाँ पनि म झन्डै दिउँसो 12 बजेसम्म र बेलुका आएर फेरि अपरेसन ह्याम्स हस्पिटलमा गर्दैछु म होइन।
त्यही त।
त्यसकारण त्यो नारायण गोपालको जिउँदोलाई सास फेर्न जहीँ तहीँ हावा छ भने जस्तो त्यो हावा त पाउँदो रहेछ जहाँ पनि। किनभनेदेखि काम गर्नको लागि काम गर्छु भनेर हातमा स्किल भएको मान्छेहरूलाई मान्छेहरूले अलिकति थोरै वेट दिएर बोलाउने पनि ऊ ठिक हो म भन्छु।
ओहो हो,
जस्तै अघि तपाईँले भन्नुभयो कि भगवान् कोइरालालाई उसलाई सबै ठुल्ठुलो मान्छेहरूलाई बोलाएर अलिकति नाम चलाउन हो कि भन्दा अवश्य पनि हो, त्यो मात्रै होइन, जनताले सेवा पनि राम्रोसँग पाउन् एक्ज्याक्टली भनेर त्यो गरेको हो।
कमर्सियल वेबाट पनि जानु पर्यो नि। ओके,
त्यसकारण राम्रै छ, राम्रै छ एकदम।
राम जस रामशरण दाईको राम्रो हुँदैछ उहाँको।
म त उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु र जुन ठाउँमा मैले धेरै वर्ष काम गरेँ त्यो ठाउँको अझै पनि म भलो होस् भन्छु म होइन, प्रगति होस् भन्छु।
ओहो, ओके
अब कोही अब कुनै चिज त्यस्तो अप्ठ्यारो पर्नु भनेको चाहिँ अरूले गर्दा होइन, आफ्नैले गर्दाखेरि परिन्छ।
ओके, यहाँको एजको कुरा गर्ने हो भने 70 इयर्स क्रस।
म 28 पुगेर 29बाट यसपालि 28 लागेँ म। मेरो वास्तवमा एज होइन, मेरो कहिल्यै घट्दैन।
राजेश हमालको जस्तै हो कि क्या उमेर घट्ने?
मेरो चाहिँ कि 28 हुन्छ कि 29 हुन्छ होइन।
29 हुन्छ।
त्यो भएको पनि झन्डै झन्डै 45 46 वर्ष भएछ।
ए ओके,
46 वर्षदेखि मेरो उमेर 28 र 29मा फरक पर्दैन। यो 76 साल भयो नि, 76 साल भयो, यसमा म 28 छु, 77मा 29 हुन्छु, 78मा फेरि 28 हुन्छु होइन।
अब 29, 78मा फेरि 46। ओ
अड इयर र इभेन इयर।
ए
त्यसकारण त्यस्तो किन यो मैले भनेको भनेदेखि अब तपाईँहरूले सोध्नै पर्छ मलाई होइन, कति वर्षको हुनुभयो।
एकपल्ट मैले 32 भने, एकपल्ट 34 भने, एकपल्ट 18 भने भने त गलत भयो नि। तर नझुक्किने उपाय चाहिँ भनेको कि 28 कि 29, किनभने त्यो फेरि त्यसको पनि फेरि कारण छ।
ओके, 28 र
मलाई हाम्रो रजतपटमा सोधिएको थियो होइन कि डाक्टर साहब तपाईँ किन 28 29 भन्नुहुन्छ, हुन त तपाईँ त्यस्तै लाग्नु चाहिँ हुन्छ होइन, होइन त्यस्तो चाहिँ लाग्नुहुन्छ, तर किन भन्नुहुन्छ त भनेर भन्दाखेरि मेरो जवाब के थियो भने मलाई त्यस्तो लाग्छ, म अहिले पनि 28को छु जस्तो लाग्छ, मैले भन्न पाउँदिनँ र म जन्मेको कुन साल भनेर सोध्नुभयो भने चाहिँ म 2004 साल भन्छु।
त म त्यो भन्दै थिएँ, म आउँदै थिएँ त्यसमा। आफूलाई लाग्ने कुरा भयो।
फेरि जन्मेको चाहिँ पक्का हो, म 2004 सालमा धरानमा जन्मेको।
हो। अहिलेसम्म फिट एन्ड फाइन रहनुको लागि चाहिँ तपाईँले मेन्टेन गर्नलाई भनौँ न के के गर्नुहुन्छ एक्सर्साइज?
म एक्सर्साइज भन्दा पनि म तपाईँहरूसँग बेला बेलामा इन्टरेक्सन गर्छु होइन। अनि अर्को कुरो, जहाँ पनि अब मेरो एज ग्रुपको मान्छे त म पाउँदै पाउँदिनँ प्रायः होइन। मेरो बिरामीहरू पनि एकदमै भर्सटाइल एज ग्रुपका हुनुहुन्छ, कोही त मभन्दा पनि एल्डर आउनुहुन्छ, सिनियर आउनुहुन्छ होइन।
ओहो हो, सिनियर।
र उहाँहरूले पनि मलाई सही एडभाइस लिनुभयो भने मेरो जुन सल्लाह हुन्छ नि कहिले पनि बायस हुँदैन। त्यसकारण मैले दिने सल्लाह पनि त्यही हिसाबले मैले दिएको हुन्छु र मैले गर्ने काम पनि म आजभन्दा 46 वर्ष 48 वर्ष अगाडि पनि म जुन बिहानदेखि बेलुकासम्म जुन काम गर्छु, 18 घन्टा कम्तीमा पनि म जुन काम गर्थेँ अहिले पनि म त्यही काम गर्दैछु। भनेपछि मलाई यो काम गर्नको लागि जुन हौसला अथवा बिरामी निको पार्नको लागि मैले जे प्रोत्साहन लिएर म काम गर्छु नि, सायद मेरो इनर्जी त्यसैबाट आउँछ कि जस्तो लाग्छ।
ओके, कपालमा ब्ल्याक कलर कहिले लगाउन मन लाग्यो?
जिन्दगीमा कहिले पनि लगाइनँ र होइन, थाहा छैन मलाई।
व्हाइटमा हिरो ह्यान्डसम?
एकपल्ट हाम्रो होइन
तर तपाईँ एकदमै हिरो मान्छे हो रे हुन चाहिँ, हो पनि अहिले हामीले देख्दाखेरि पनि।
के अरे
अनि डक्टरको पछि एकदमै धेरै
धेरै धेरै अगाडि एउटा पेपरले नेपालका टप 10 चर्चित व्यक्तित्व भनेर निकालेको थियो, अनि त्यसमा भोला रिजाल भनेर लेखेको रहेछ।
व्यक्तित्व।
अनि त्यो बारेमा कमेन्ट गर्नको लागि हाम्रो मिस नेपाल उषा खड्गीलाई भन्नु, यो तपाईँलाई डाक्टर भोला रिजाल पनि यसमा हुनुहुन्छ, तपाईँलाई चित्त बुझेको छ भन्दा सबभन्दा ज्यादा चित्त बुझिरहेछ भन्नु, अनि किन बुझेको छ, तपाईँलाई के चाहिँ त्यस्तो मनपर्छ भनेर भन्दा उहाँले डाक्टर रिजालको कपाल मलाई धेरै मनपर्छ।
व्हाइट अहिले त फेरि फेसन छ नि त, व्हाइट मिक्सअप गराउने।
होइन, मेरो फेसनले गर्दा होइन, मैले सुरुदेखि कहिले पनि आजसम्म जिन्दगीमा कालो लगाइनँ र म जे देखिन्छु म त्यही देखिउँ होइन।
हजुरको फेसन होइन तर अहिलेको ट्रेन्ड चाहिँ
मलाई त्यो ग्ल्यामरको दुनियाँमा कालो लगाएर पस्दाखेरि चाहिँ अझ ग्ल्यामरस हुन्छ भनेर चाहिँ विश्वास छैन।
तपाईँ ग्ल्यामरको दुनियाँमा पस्नुभयो, मुभी बन्यो, गीतहरू लेख्नुहुन्छ, तपाईँको त्यति हार्ट टचिङ सङ्ग्स छ तपाईँ लेख्नुभएको, त्यो शब्द सृजना गर्ने बेलामा यता आफ्नो प्रोफेसनलाई कतै ह्याम्पर पऱ्यो कि परेन?
मैले मुभी बनाएँ परेन। मैले जबसम्म म भनिदिन्छु, मैले चलचित्र 8वटा बनाएँ, त्यसमध्ये लास्ट चलचित्र गौथली होइन, जुन कि यो बालबालिकाहरूलाई शिक्षा र उमेर नपुगिकन विवाह नगर्ने भनेर बालविवाहको विरोधमा मैले जुन चलचित्र बनाएँ त्यो चाहिँ राम्रोसँग रिलिज पनि गर्न नपाउँदैमा यो देशमा आन्दोलन फैलियो र अहिले पनि म त्यसलाई डिजिटलमा लैजानको लागि काम गर्दैछु।
कति बेला लेख्नुहुन्छ त्यस्तो गीतहरू? गौथली, यस। विवाह। ओहो।
खैर, अब त्यसकारण मैले सुरु गरेको लक्ष्मी पूजा श्रीकृष्ण श्रेष्ठलाई होइन र त्यो करिश्मा होइन क्रिस्टी होइन, क्रिस्टी मैनालीलाई लिएर बनाएको।
ओके। मानव।
त्यसपछि राजेश हमाल र पूजा चन्द्र लिएर छोरी बुहारी, अनि राजेश हमाल र करिश्मालाई लिएर साथी, यसरी नै मैले पिक्चरहरू एकदम। तर कस्तो मेरो थियो भनेदेखि मेरो पिक्चर बनाउनुको उद्देश्य र अरूको उद्देश्यमा थोरै फरक थियो। मैले चाहिँ जनचेतनाको लागि पिक्चरहरू बनाएँ होइन, चाहे त्यो जुन तारा होस्, चाहे एक्ज्याक्टली होइन, मैले त्यो उनै गरेँ र सबै पिक्चरहरू फेरि चले।
हजुरको फिल्ड अर्को पऱ्यो नि त, त्यो भएर आफ्नो सोच नै त्यो आयो नि त।
होइन, राम्रोसँग चल्यो।
फाइदा पनि भयो।
अब मैले जतिखेरसम्म मैले यो टेस्ट ट्युब बेबीको काम सुरु गरेको थिएन तबसम्म मैले म्यानेज गर्दै गरेँ टाइममा।
हजुर,
तर यो टेस्ट ट्युब बेबीको लागि अब जतिखेर मैले टाइम यतातिर दिनु पर्यो, त्यसपछि मैले चट्टैसँग चलचित्र निर्माण बन्द गरेर मैले यतातिर जति 17-18 वर्ष भयो हेर्नुहोस्, मैले लास्ट चलचित्र बनाएको पनि होइन 16-17 वर्ष भयो। त्यसकारण हाम्रो ओममणि तामाङ जुन मेरो हातबाट जन्मिए होइन, ऊ नै आज 16 वर्षको भइसक्यो नि होइन।
फर्स्ट होइन? ओहो हो,
त्यसकारण अब यदि मैले भोलि फेरि टाइम पाएँ भनेदेखि म फेरि चलचित्र निर्माणमा लाग्ने इच्छा त छ।
आउनु
तर अब फरक के पर्यो भनेदेखि मेरो चलचित्रमा लाग्नुको कारण चाहिँ ग्ल्यामरको लागि होइन,
जनचेतना,
जनचेतना एकदम मैले गर्न सक्ने सेवा,
जनचेतनाको लागि पनि ग्ल्यामर फिल्ड चाहिने रहेछ भन्ने सोच आएर होला, हो मेथड नै हो नि।
त्यो त अब त्यसको मेथडहरू हो। मैले एउटा एड गरिरहेको थिएँ नि, तपाईँहरूलाई पनि याद होला, लौ न अब केही गरौँ भन्ने होइन।
ओ छ छ,
त्यसमा हाम्रो अरू पनि साथीहरू थिए होइन, WHOले गरेको। अनि मैले त्यो एडको बारेमा होइन, म मुगु जाँदाखेरि पनि अनि नमस्ते गर्न आयो, तपाईँ मलाई चिन्नुहुन्छ भने चिन्छु, अनि कहाँबाट चिन्नुभएको भनेदेखि तपाईँले लौ न अब केही गरौँ भनेर हामीहरूलाई पनि केही गर्नको लागि कुरा गर्नु भइरहेको थियो।
जोस जागर
अब त्यस्तो मतलब मान्छेहरूले त्यति नोट गर्दो रहेछ।
नोट गरेको। ओके, अब म तपाईँलाई केही नामहरू भन्छु होइन, त्यो नामको बारेमा चाहिँ हजुरले एक वर्डमा भनिदिनुहोस् ल। ओममणि तामाङ,
फर्स्ट नेपालको टेस्ट ट्युब बेबी मेरै हातबाट जन्मिएको हो।
राजेश हमाल,
मेरो पिक्चरको एकदम राम्रो हिरो र अहिले पनि नेपालको सुपरस्टार र मेरै हस्पिटलमा हामीहरू काम गर्छौँ, डाक्टर रिता हमालको भाइ।
करिश्मा मानन्धर,
ऊ पनि मेरो एकदम सुरु सुरुकै हिरोइन होइन, जसले राजेश हमाल र करिश्मा मानन्धरको गीतबाट हाम्रो राजेश पायल राई माथि आइरहेथे, मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिएको।
Rekha Thapa,
Rekha Thapa very good glamorous heroine होइन। अब अहिले आएर मैले रेखालाई हेर्ने एङ्गलमा चाहिँ she has come to the social field होइन।
yes,
र मैले अस्ति फोनमा पनि कुरा गरिरहेको छु कि बालविवाहको विरुद्धमा उसले पश्चिम नेपालमा गएर केही गर्दैछ अरे, अनि मैले उसलाई इन्भाइट गरिरहेको छु, हामी पनि त्यसमा सँगै केही गरौँ।
छोरीको लागि स्वर्णिम नेपाल हुने।
एक्ज्याक्टली
ओके, अनमोल केसी,
मैले मेरै हातबाट जन्मिएको बच्चा हो।
ज्योतिषमा कतिको विश्वास गर्नुहुन्छ?
किनभनेदेखि भुवनले पछि पनि मेरो काखमा ल्याएर राखिदिएको मलाई याद छ अघि।
अनमोल केसीलाई चाहिँ ज्योतिषलाई हेराएर तपाईँले त्यो टाइममा जन्माइदिनु भएको थियो अरे नि,
होइन ज्योतिष होइन, म भनिदिन्छु अब, किनभनेदेखि नि मेरो यो आध्यात्मिकतामा अलिकति वृद्धि भएको, जब मान्छेहरू मैले गौथली चलचित्र निर्माण गर्ने सिलसिलामा त्यहाँ एउटा छ मेरो अर्को मुख्य उद्देश्य चाहिँ स्वर्ग जानको लागि छोरो चाहिँदैन भन्ने मेरो त्यो सन्देश थियो क्या त्यो पिक्चरमा हो कि।
तपाईँ ज्योतिषप्रति ये यस,
अनि गौथली चाहिँ एउटा पात्र हो, अनि उसको दिदी ठुली, अनि त्यो खालको चिज मैले त्यसबाट जुन मैले अभियान जुन चलाइरहेको थिएँ त्यसमा चाहिँ मैले एकजना मेरो गुरु चाहियो मलाई पनि अब, किनभने मैले यो कुरो भनेँ भने कसैले पत्याउँदैन, यो डाक्टर मान्छेले यो स्वर्गको कुरो के भन्छ भनेपछि मैले स्वामी कमल नयनाचार्यलाई आफ्नो गुरु थापना गरेर उहाँलाई यो सबै कुरो बताएपछि उहाँ पनि यो विधाको हो।
हो त, अह
उहाँ चाहिँ जुन देशमा नारीको पूजा हुँदैन त्यो देशमा देउता कहिले पनि रमाउँदैनन् भन्ने पञ्चमहालक्ष्मीका आराधक हुनुहुन्छ होइन। अहिले पनि छालिङ श्रीवनमा त्रिवेणीमा उहाँको एकदम ऊ छ, आश्रमहरू छ।
ओके,
त्यसकारण म यसरी आध्यात्मिकतातिर पनि ढल्किन पुगेको हुनाले जब मलाई सुस्मिताले
भएकोले त्यस्तो भयो। ओहो,
यसको टाइम चाहिँ यतिखेर भयो भनेदेखि चाहिँ होइन राम्रो भनेको छ भनेर भनिन् होइन। अनि भन्दाखेरि मैले भने के भयो त, मलाई टाइम छँदैछ त्यतिखेरै गरौँ।
ए भनेपछि त्यसले के असर चाहिँ गरेन?
अब मलाई के थाहा र असर
नै नै, मैले भन्नु खोजेको जस्तो प्रेग्नेन्सी टाइममा त बच्चा कति बेला जन्मिने भन्ने त एउटा सर्टेन टाइम हुँदैन?
अनि कस्तो हुन्छ भने नि, तपाईँको आज जन्माउनु पर्ने बच्चा भोलि पनि जन्माउनु सकिन्छ नि, हामीसँग त मार्जिन हुन्छ नि होइन।
ए त्यस्तो, ओके, अह अह अह,
त्यसकारण अब 12 बजे जन्मिने बच्चा 8 बजे पनि त जन्माउनु सकिन्छ नि होइन।
ए ओके, त्यो भयो।
त्यसकारण मैले चाहिँ त्यो भनेको चाहिँ त्यति मात्रै हो कि ठिक छ तपाईँहरूको त्यो धारणा छ भने त्यतिखेरै गरौँ न त भन्यौँ।
ए भनेर चाहिँ भन्नु।
हामीहरू टिम थियौँ, डाक्टर सुपात्रा कोइराला, म होइन, अनि डाक्टर लुइसा, अनि हामीहरूले पनि त्यसरी जन्माएको हो। अब आज आएर नेपालको सुपर स्टार उसको बुवाभन्दा पनि ऊ चाहिँ अझ नाम कमाउँछ भनेर हामीले त्यतिखेरै त्यो परिकल्पना गरेर चाहिँ जन्माएको होइन, तर उसको आफ्नो मेहनत, उसको परिश्रम त्यही लाइनमा आएर काम गरेको हुनाले I wish all the success हुन्छ।
अहिले भेट हुन्छ कि हुँदैन? अहिले भेट हुन्छ कि हुँदैन?
अस्ति आइरहेको थिएँ मैले 500 टेस्ट ट्युबमा बोलाइरहेको थिएँ, आइरहेको थिएँ होइन, र ड्रिम्समा पनि यदि त्यो उसले बनाएको पिक्चरहरूमा त्यहाँ हेर्नुभयो भने we are very much thankful to doctor Bhola Rijal भनेर लेखेको हुन्छ।
ए ओके। भोला Rijal। ओके, यो त मैले कुरा गरिरहेको थिएँ, कुनै व्यक्तिको नाम भनिसकेपछि यहाँले एक्सप्लेन के सम्झिनुहुन्छ भनेर मात्र होइन। सो अब म फेरि त्यस्तै नाम लिन्छु, प्रधानमन्त्री केपी शर्मा ओली।
भेरी डाइनामिक लिडर र केही नेपालको उन्नति भयो भने उहाँकै पालामा हुन्छ। यदि अहिले पनि भएन भनेदेखि न भूतो न भविष्यति, कहिले पनि हुँदैन।
उहाँले बोलेको उखान टुक्कालाई के भन्नुहुन्छ?
एकदम समय सान्दर्भिक। म फेरि कम्युनिस्ट होइन है, होइन, मैले के भन्छु भनेदेखि उहाँको जुन सपना छ नि, ड्रिम, चाहे त्यो दिवा होस् चाहे रातिको होस्, त्यो ड्रिमलाई चाहिँ कन्भर्ट गर्नको लागि उहाँले लाग्नु पर्यो। अघि मैले भने स्वास्थ्यको पनि उहाँकै अधिकारमा पर्छ।
ओहो।
त्यसकारण उहाँ चाहिँ अलिकति त्यो सानो चित्तले बोसो पग्लिँदैन क्या, एकदम ठुलो हृदय राखेर उहाँले कठोर भएर डिसिजन लिन सक्नुपर्छ। अनि हेर्नुहोस् नेपालको काया यो 4 वर्षभित्रमा पल्टिन्छ।
नेकपाका प्रेसिडेन्ट पुष्पकमल दाहाल प्रचण्ड।
उहाँ पनि मेरो अत्यन्तै मनपर्ने मान्छे हो होइन। उहाँले पनि अलिकति चलाउनु भयो होइन, प्रधानमन्त्री भएर पनि चलाउनु भयो। उहाँमा प्रचण्ड म चाहिँ एकदम खरो मान्छे, बाहुनवाद होइन, यस्तो होइन भने तापनि होइन, उहाँको भित्रमा जुन कोमलपना छ होइन, किनभने मैले उहाँलाई भित्रबाट निहालेको छु क्या, भित्र पनि अत्यन्तै भित्र भन्दैछु त म, भित्र पनि अत्यन्तै भित्रबाट जतिखेर पुत्रको, जतिखेर बुहारीको होइन, छोरीको पनि हाम्रो ओम हस्पिटलमै भएको थियो।
ए ओके, उपचार नै गराउनु भएको छ? ओहो, निधन भयो। ओहो,
त्यसकारण त्यो जुन कमलो मन छ नि, त्यो वास्तवमै उहाँको त्यो मौका पर्यो भनेदेखि he will also prove himself as a very nationalist leader.
okay Okay. Congress सभापति शेरबहादुर देउवा,
Sher Bahadur देउवाजीको धेरैपल्ट प्रधानमन्त्री भइसक्नुभयो अघि, उहाँलाई होप गरौँ होइन कि उहाँले राम्रो आफूलाई अझ परिवर्तन गरेर आफूलाई एउटा त्यो सक्षमतामा पुर्याउनुहुन्छ। तर अहिले पनि पार्टीलाई पनि सम्हाल्न सक्नुभएको छैन।
गगन थापा। यस, गगन थापा त्यही सँगसँगै आए।
अब गगन थापाजीले जति कुरा बोल्नुहुन्छ नि त्यति कुरा खोइ मलाई गर्नुहुन्छ जस्तो लागेको छैन। तर म दुई चारजना नेताहरू हुनुहुन्छ नेपालमा होइन, जसले चाहिँ वास्तवमै लिडरसिप लिनुभयो भने र स्वच्छ भएर बायस नभइकन कन्ट्रीकै मात्रै मनमा राखेर गर्नुभयो भनेदेखि होनहार युवा नेतामध्ये गगन थापा हुनुहुन्छ, मिन विश्वकर्मा हुनुहुन्छ, हाम्रो विश्वप्रकाश हुनुहुन्छ होइन, योगेश भट्टराई हुनुहुन्छ, जम्मा 10 जना नेताहरू होलान् त्यस्ता, राजन हुनुहुन्छ, यस्ता नेताहरू होलान् जसले यो चिज गर्न सक्छन् र उनीहरूमा चाहिँ अलिकति जनतामा गएर केही कन्भिन्स गर्न सक्ने क्यापेसिटी पनि छ।
एक कमल थापा।
कमल थापाजी पनि एकदमै एकदमै राम्रो ऊ हो। बिचमा उहाँ पहिले राजाको पालामा धेरै विचलित हुनुभएको थियो, उहाँले सपोर्ट पनि अलिक राम्रो नपाएर कहिले कता कहिले कता भएको थियो। अहिले आएर यो अहिलेको जुन परिस्थिति छ यो अहिले आउनुमा बिचको अलिकति विसङ्गतिले नै भएको थियो, तर I wish him all the success. र उहाँले चाहिँ कन्ट्रीको लिडरसिप लिनुभयो भनेदेखि चाहिँ he will prove himself to be the best dynamic leader.
Okay, अब यहाँले आफ्नो लाइफस्टाइलको कुरा गर्दाखेरि चाहिँ अब धेरैजनासँग उठबस पनि होला होइन, नेताहरूसँग बढी हुन्छ कि अभिनेता अभिनेत्रीहरूसँग बढी हुन्छ?
एउटा कुरो नढाँटी भनिदिउँ, म सायद नेता, अभिनेता, अभिनेत्रीहरूसँग नि धेरै नै टाढा बस्न रुचाउने मान्छे मध्ये पर्छु।
तर नजिक भइहाल्ने,
होइन, नजिक त हेर्नुहोस्, अब प्रोफेसन वाइज पनि हो।
प्रोफेसन वाइज पनि भयो।
अब इभन भूतपूर्व राष्ट्रपति महामहिम, अहिलेको महामहिम राष्ट्रपति विद्या भण्डारीज्यू होइन, उहाँहरू जति मेरो क्लोज भए अरू को छ मलाई थाहा छैन होइन।
रामवरण यादव। ओहो
अब अहिलेका नेताहरू लिनुहोस् न, जसुकैको नाम लिनुहोस्, चाहे प्रचण्डजीको नाम लिनुहोस्, चाहे शेरबहादुरजीको नाम लिनुहोस्, चाहे केपी ओलीको नाम लिनुहोस्, अरू चाहे फोरमको उपेन्द्रजीको नाम लिनुहोस् होइन, महन्त ठाकुरको नाम लिनुहोस्, महेन्द्र रायको नाम लिनुहोस्, हाम्रो पूर्व स्वास्थ्य मन्त्री हाम्रो यादवजीको नाम लिनुहोस् होइन।
ओहो हो, सबैजना
त्यसकारण कस्तो छ भनेदेखि नि म कोहीसँग पर छैन होइन, तर किन किन मेरो कामले गर्दाखेरि नि होइन, नजिक त नजिकै हो, तर कामले गर्दाखेरि नि यो बिना काममा गएर भेट्ने, यसो गर्ने उसो गर्ने चाहिँ मबाट भइरहेको छैन।
नजिक पनि छैन। ओके, छैन।
त्यस्तै कलाकारहरू पनि हो, भेटेको बेलामा नचिन्ने धेरै कम छन्
ओके, अब जस्तो कलाकारहरूको कुरा गरौँ, तपाईँले त कति एबोर्सन गरिदिनुहुन्छ होइन, लिगल्ली इलिगल बनाएन मैले। कलाकार ग्ल्यामर सेक्टरबाट कतिको आउनुहुन्छ? हिरोइन टाइपको हुन्छ नि, त्यो फिल्डमा चिनिएको व्यक्तित्वहरू।
होइन। होइन, त्यो नभएको होइन,
होइन, नभएको होइन, त्यति मात्र भने पुग्छ, नाम भन्नु परेन।
नभएको होइन, तर त्यस्तो पनि एकदम हाई रेट पनि छैन नेपालमा। मैले जति सुन्थेँ म जे हुन्थ्यो नि त्यस्तो छैन।
ओके, पैसाको लोभमा एबोर्सन गरिदिएको त्यस्तो कुनै क्षण छ?
मैले नेभर नेभर।
पहिला पहिला नेभर।
र मेरो गुरु प्रोफेसर टिए चौधरीले मलाई हिँड्ने बेलामा गुरु मन्त्र सबै सिकायो, जे दियो, हिँड्ने बेलामा उसले मलाई भनेको शब्द म कहिले पनि बिर्सिन्न, Doctor Rijal, never run after money, let money run after you. यो उसले मलाई अन्तिममा बोलेको शब्द र म जहिले पनि त्यसैलाई फलो गर्छु हो कि। र दोस्रो मेहदी हसनको एउटा गीत, 100 बरस की जिन्दगी में एक पल, तू अगर कर ले कोई अच्छा अमल, तुझको दुनिया में मिलेगा उसका फल, आज जो कुछ बोएगा काटेगा कल। होइन, त्यसकारण यस्ता यस्ता जुन छ, म सधैँ हेमन्त मुखर्जीको इंसाफ के डगर पे बच्चों दिखाओ चल के भन्ने जुन गाना हो गङ्गा जमुनाको, म दिनमा एकपल्ट ती गानाहरू सम्झिन्छु म। र म जहिले पनि के भन्छु भने, हे भगवान्, बिहान म मन्दिरमा जान्छु दर्शन गर्न, अनि मात्रै बाहिर निस्किन्छु। म जहिले पनि म आशीर्वाद के माग्छु भनेदेखि मबाट कसैलाई पनि दुःख नहोस् होइन।
एट्र्याक्सन के हो? यहाँ डक्टर हुनुहुन्छ,
मलाई थाहा छैन एट्र्याक्सन के हो भन्ने कुरो, तर एउटा कुरो मलाई थाहा भएको कुरो चाहिँ के हो भनेदेखि नि, म कसैको पनि पीडा देखेर सहेर म बस्न सक्दिनँ। म तपाईँलाई केही पर्यो भने पनि म तपाईँलाई नै गएर सोध्छु, can I help you like that, होइन।
त्यही नै हो attraction?
यो दुई दिन तिन दिन अगाडिकै कुराहरू पनि गरौँ न कि एकजना बिरामीलाई पैसै पुगेन, मसँग थियो पैसा, कति पुगेन मैले भने यति पुगेन भने छक्क पऱ्यो, मैले निकालेर उसलाई पैसा दिएर म हिँडेँ होइन। उसले पर्सिपल्ट ल्याएर मलाई फर्कायो। यस्तो घटना त कति छ कति छ, जसलाई मसँग नभएको एमाउन्ट पनि मैले जोगाड गरेर उनीहरूलाई दिन्छु म। किनभनेदेखि हेर्नुहोस्, मैले आज जे गर्छु नि त्यही मात्रै भोलिको मेरो रहन्छ, अरू केही पनि रहँदैन।
ओके,
यो मेरो घर, यो पैसा, यो सम्पत्ति केही पनि रहँदैन, मैले गरेको काम चाहिँ यहाँ रहन्छ होइन। त्यसकारण आफूले अरूको लागि केही गर्न सकियो भने त्योभन्दा राम्रो काम अरू केही पनि होइन।
यहाँलाई घुम्न जान मन लागेको ठाउँ अब कता छ?
झन्डै झन्डै म सबै गइसकेँ। मलाई नेपालको मुक्तिनाथ होइन, जसलाई हामीहरू एउटा सपना भन्थ्यौँ, 53 सालमा डाक्टर मुडबरी हामीहरू तारा शेरचन जो आज हुनुहुन्न, हराउनु भएको छ, दिवाकरको वाइफ, हाम्रो पुरा परिवारका साथ हामीहरू त्यहाँ एउटा क्याम्प लिएर गइरहेथ्यौँ होइन 53मा।
आँट छ मुक्तिनाथ जाने अझै? ओहो।
त्यसपछि 57मा गएर स्वामी कमलनारायणाचार्यकै सङ्कल्पमा त्यहाँ एउटा अस्पताल के भन्ने त्यसलाई एउटा स्वास्थ्य सेवाश्रम हामीले सुरु गरेका छौँ। त्यो आजसम्म पनि हामीहरू चलाउँदैछौँ वर्षमा 8 महिना निःशुल्क स्वास्थ्य शिविर होइन, भनेको कति 17-18 वर्ष भयो, त्यो अहिले पनि हामी चलाउँदैछौँ होइन।
एकदम राम्रो भएन।
त्यो एउटा कल्पना थियो भने मलाई सुदूर पश्चिम पनि जान मन थियो, जसमा हामीहरूले 4 वर्ष अगाडि हाम्रो लन्डनबाट मेरै छोरा डाक्टर कपिल रिजाल पनि आएर हामीहरू यहाँको पुरा टिम, नेपाल मेडिकल कलेजको, नेपालगञ्जको होइन, पुरा टिम लिएर हामीहरू मुगुको गुम्थामा गयौँ। खड्ग बहादुर साईजीको त्यो संयोजकत्वमा थियो। अनि त्यहाँ हामीहरू गयौँ। जसरी हामीहरू मुक्तिनाथमा जाँदाखेरि एउटा अस्पताल त्यहाँ बनायौँ, त्यस्तै हामीले मुगुमा गुम्थामा हामीहरू जाँदाखेरि यो अस्पताल एउटा अहिले त्यहाँ बनिरहेछ। अब त्यसलाई सञ्चालन गर्ने फेरि हाम्रो टाउकोमाथि परिरहेछ, त्यो गर्छु म। त्यसकारण नेपालका त प्रायः सबै मलाई अब धेरै म हिँड्न सक्दिनँ, मेरो ढाडमा थोरै प्रब्लम आएको छ। म यो 10 तारिकमा छु होइन, नभएदेखि अस्ति भर्खर म गुल्मीको रेसुङ्गा,
तपाईँले उपचार गर्नको लागि म टर्की जाँदैछु भन्नुभयो होइन, नेपालमा त्यो उपचार सम्भव नभएर हो कि के हो खास?
हजुर, अनि मैले नि यहीँको कन्सल्टेन्टको आइडिया लिएर उहाँहरूले चाहिँ मलाई गुरुबाटै, उहाँको पनि गुरुबाट डाक्टर प्रशान्त अधिकारीकै रेकमेन्डेसनमा म जाँदैछु अहिले।
ए ओके ओके। जस्तो अब मैले अघि एट्र्याक्सनको कुरा गरिरहेको थिएँ होइन, यङ एजमा प्रेम पत्रहरू कतिको आउँथे यहाँलाई?
आएन, मेरो श्रीमतीको सेवा 12 वर्षको थियो, म 15 वर्षको थिएँ होइन, र त्यो कसैबाट पनि लुकेको थिएन। 18 वर्षको हुँदाखेरि मेरो जेठो छोरो जन्मिएको थियो।
ओके।
त्यसकारण कसैले पनि त्यसरी मलाई थाहा पाइहाल्यो होइन, सबैले थाहा पाएपछि त्यसरी प्रेमपत्रहरू लेख्ने आएन।
अह आउँदै आएन। हजुरले चाहिँ लेख्नु भएन कहिले?
अब कसैले आफ्नो त्यस्तो हुन्छ नि, लाइकिङ डिसलाइकिङ भन्ने कुरो त भयो, नहुने थिएन होला होइन।
अह
तर जब उनीहरूलाई पनि क्लियर भयो कि I am married with a son, father of 2 sons भनेर,
लभ is blind भन्छन् नि त होइन?
होइन भन्छ, त्यस्तोमा पर्नै पाएनन् होला नि त।
हजुरले इच एन्ड एभ्री टाइम चाहिँ फिमेलको हरेक कुराहरूलाई निहालिरहनु भएको हुन्छ होइन, शिरदेखि पाउसम्म सम्पूर्ण कुराहरू। त्यो हिसाबले गर्दाखेरि पनि एट्र्याक्सन हुँदैन भन्ने गर्छन् क्या कतिपय बेला चाहिँ डक्टर्सकोमा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
होइन, त्यस्तो पनि त्यो होइन। कुरो के हो भनेदेखि तपाईँ के काम गर्दै हुनुहुन्छ पहिले त एक्ज्याक्टली होइन।
अह प्रोफेसनलिजम के हो?
त्यस कारण जब मैले अब म अलिअलि ड्रिङ्क गर्थेँ नि पहिले, जब म गाइनोकोलोजिस्ट भएर मैले जुन दिनदेखि प्र्याक्टिस सुरु गरेँ त्यो दिन मैले 2039 साल पुस 13 गतेदेखि मैले ड्रिङ्क कम्प्लिटली बन्द गरेँ।
अहिले छोड्नु भयो? अह ए ओके।
हेर्नुहोस् है, किनभने एउटाले जब त्यो काम गर्छ नि, त्यो काममा बेस्ट कसरी उसले सेवा दिने। अघि तपाईँले सोध्नुभयो मलाई किन तपाईँलाई यस्तो बिना रुचाउँछन् अथवा के यस्तो हुन्छ, तपाईँ किन हुनुभयो भन्दाखेरि मलाई त थाहा छैन किन हो, तर अघि मैले एउटा कुरो चाहिँ के भने भनेदेखि I feel for the patient होइन। यदि जसले बिरामीको उपचार गर्दाखेरि बिरामी को बारेमा चाहिँ चिन्ता गर्दैन भनेदेखि चाहिँ त्यसले आधा रोग निको पार्छ, आधा रहिरहन्छ।
ओके, यो कुरा भयो। तपाईँको एक दिनको दिनचर्या भनिदिनुहोस् न।
बिहान म 4:30-5 बजीतिर उठ्छु बिहान एभ्री डे। त्यसपछि आफ्नो नित्य बाथरुमहरू, ड्रेस चेन्जहरू म डेली सेभ गर्छु होइन।
Neat and clean.
होइन डेली एक दिन गरेन भनेदेखि तपाईँलाई थाहा भइसक्छ कि आज उ गरेन भनेर।
त्यही त।
त्यसपछि म महिना महिना दिनमा कपाल काट्छु होइन। अब आज स्याटरडे छ नि, अब काट्ने बेला भयो, हुनसक्छ आज बेलुका यहाँ आइपुग्छ मान्छे होइन।
महिना। ए ओके।
अनि त्यसपछि म हस्पिटल जान्छु। अनि बिहान केही म ऊ लिन्छु, मुस्ली लिन्छु अथवा जे छ नास्ता थोरै, जहिले पनि म 6, 6:15 बजे खान्छु। त्यसपछि म नास्ता खानुभन्दा अगाडि मेरो त्यहाँ मन्दिर छ, पूजा कोठा, त्यहाँ जान्छु र म भगवान्लाई हात जोडेर मबाट केही गल्ती नहोस्, म सबैको सेवा गर्न सकौँ भनेर म वर माग्छु। त्यसपछि म ओर्लिन्छु, ओर्लिएर तुलसीमा पानी चढाउँछु। त्यहाँ बेल छ, त्यहाँ अमला छ, त्यहाँ मालती छ होइन, यी सब वृक्षहरूलाई पहिले पानी चढाउँछु। अनि त्यसपछि बिहानै म आउने थाहा पाइसक्छन् परेवाहरूले होइन, त्यहाँ आँगनभरि परेवा हुन्छन्, उनीहरूलाई म थोरै अन्न उनीहरूलाई खान दिन्छु। त्यसपछि गएर हाम्रो रकी छ एउटा डग, कुकुर, उसलाई अलिकति दुध, चिउरा, रोटी, पाउ जे छ त्यो उसलाई खाना दिन्छु। मैले पशु पक्षीलाई पनि, वृक्षलाई पनि र जनावरलाई पनि बिहान अलिकति जे भए पनि मैले जे सक्छु त्यो दिएपछि अनि म बाहिर निस्किन्छु, आफू खान्छु अनि खाएर म बाहिर निस्किन्छु।
आफ्नो काममा।
गरिसकेपछि दिनभरि म काममै व्यस्त हुन्छु, बेलुका आउँछु। श्रीमान श्रीमती मात्रै छौँ, तिनवटा छोरा तिनटै बाहिर छन् होइन, अनि हामी बस्छौँ।
श्रीमतीलाई टाइमको अभाव कतिको हुन्छ, कतिको भयो?
अब उसलाई अब एकपल्ट सोधे पनि हुन्छ, उसलाई बानी परिसकिरहेछ होइन, उसले जहिले पनि त्यही भन्छन् होइन कसरी 12 वर्षकोसँग के लभ गर्ने है।
लभ म्यारेज कि एरेन्ज हो? पछि
त्यसकारण एकदमै एरेन्ज म्यारेज। त्यसकारण अब अहिले दिउँसो म 2 मिनट भए पनि खाना आउँछु, पहिले आउँदिनँ थिएँ, अहिले चाहिँ खान्छु।
ए ओके
अनि म नेपाल मेडिकल कलेज जान्छु हेम्सबाट, त्यसपछि अनि राति बेलुका अपरेसन सकिएपछि आउँछु अनि सँगै खान्छौँ जहिले पनि। यो चाहिँ पहिलेदेखि नै हाम्रो बेलुका बसेर चाहिँ सँगै खाने हो। अब आज शनिबार, कहिले कता कहिले कता कहिले कतातिर, कहिले स्वामीजीलाई भेट्न, कहिले घर बनाएको ठाउँमा हेर्न, यसरी हामी जान्छौँ। जहाँ गए पनि त्यति गर्छौँ, त्यति मात्रै हो। र फेरि बिहान 4 बजी 4:30 बजी उठिन्छ।
okay, thank you so much doctor साहब, अल the best. हामीले कति धेरै कुराहरू गऱ्यौँ होइन, अरू बाँकी कुराकानीको लागि फेरि हामी अर्को एपिसोडमा आउँछौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
Thank you.
Sharoda Creations. Open mind.